जो त्यो घटनामा दोषी छ त्यो दोषीलाई निष्पक्ष रूपमा त्यसको फेरि पनि म भन्छु उच्च स्तरीय न्यायिक छानबिन समिति गठन सरकार गरेर त्यसले हुँदैन।
अहिले गृह
त्यो अब त्यस्तो त धेरै छानबिन भयो।
त्यो भने चाहिँ तपाईँहरूले न्यायिक समिति भनेको चाहिँ कुनै वर्तमान या पूर्व न्यायाधीशको सँग जगत
न्यायाधीशको हो उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर त्यसको जाँच सत्य तथ्य छानबिन होस् र त्यो घटनामा जो कोही संलग्न छ त्यसलाई कानुनको दायरामा ल्याएर काडाभन्दा काडा कारबाही गरोस् कि आजदेखि फेरि पनि त्यो एकदम कङ्ग्रेस त्यसमा साथमा छ र त्यस घटनालाई कुनै पनि हिसाबमा दोषीलाई उम्काउने, दोषीलाई अब छोड्ने र अनावश्यक हिसाबले आम नागरिकलाई झुक्क्याउने काम भयो भने नेपाली कङ्ग्रेस यसको विरोध गर्छ।
त्यसका लागि कङ्ग्रेसले सरकारलाई साथ दिन्छ होइन? अब
तर राजनीतिक कुनै पनि समुदायलाई उचालेर अब राज्यको विभिन्न संरचना या मानवीय क्षति गराएर कसैले राजनीति गर्छु भन्ने सोचेको छ भने या त्यसमा युज गर्छ भने त्यस्तो त्यो एक सारासर गलत हो र त्यसलाई हामीले बहिष्कृत गर्नुपर्छ त्यस्तो तत्त्वलाई, र त्यस्तो तत्त्वलाई हामीले निरुत्साहित गर्नुपर्छ। राजनीतिक देश र जनताको भलोको लागि गर्ने हो, देशको विकासको लागि गर्ने हो, यहाँको नागरिकले को शान्तिको लागि गर्ने हो, यहाँ सुशासनको लागि गर्ने हो, राजनीति भ्रष्टाचार न्यूनीकरणको लागि गर्ने हो, न कि राजनीति कुनै जात जातलाई लडाएर, कुनै धर्म धर्मलाई लडाएर देशको नागरिकलाई अनाहकमा ज्यान क्षति हुने गरी राजनीति कसैले गर्छ भने त्यो एकदम गलत कुरा हो र त्यस्ता तत्त्वलाई हामी सबैजना मिलेर त्यसको सत्य तथा पत्ता लागिसकेपछि पत्ता लगाएर त्यस्तालाई निरुत्साहित गर्न जरुरी छ। यो निर्णयको कारणले फेरि भोलि अर्को द्वन्द्व ननिम्तियोस् र फेरि भोलि आम नागरिकले आन्दोलन गर्न नपरोस् भने हो भन्ने कुरालाई बुझेर सरकारले एउटा ठोस निर्णय गर्नुपर्छ।
यो विध्वंसै गरेर सरकारलाई झुकाउन सकिँदो रहेछ भन्ने।
र मलाई अहिले लागेको छ सरकारले जहाँ गयो जस्तो सुकै निर्णय गरिरहेको छ त्यसको कार्यान्वयन प्रक्रियामा मलाई शङ्का लागेको छ र त्यो कार्यान्वयन भएन भने भोलि फेरि अब आन्दोलनको वातावरण बन्यो भने त्यो सरकारको लागि पनि घातक हो, देश र जनताको लागि पनि घातक हो। त्यसले गर्दा एउटा बुद्धि पुर्याएर सरकारले एउटा सर्वपक्षीय बैठक राखेर सर्वपक्षीय सहमति कायम गरेर एउटा ठोस निर्णय गरेर अगाडि बढ्यो भने देशको लागि पनि फाइदा हुन्छ, सरकारको लागि पनि फाइदा। नेपाली कङ्ग्रेसका सभापतिज्यूको निर्देशन नै छ अब जहाँ जसरी हुन्छ सामाजिक सद्भाव कायम गर्ने, त्यहाँ अब को जुन अवस्था छ त्यसलाई साम्य पार्ने र कुनै पनि उत्तेजित गतिविधि नगर्ने र उत्तेजित हुन नदिने हाम्रो एउटा पार्टीको निर्देशन पनि थियो र हामी मधेस जसरी पनि अब शान्त हुनुपर्छ। एकदम हाम्रो पार्टी सभापतिजीले त्यस्तो उच्छृङ्खल गतिविधिमा पार्टीका कुनै तह तबकाका सदस्यले भाग लिन पाउँदैन र आगो जसले लगाए पनि निभाउने काम हाम्रो हो भने जिम्मेवारी अब एउटा राष्ट्रको ठुलो शक्ति भएको कारणले गर्दा पनि हामीले त्यो समस्यालाई अब समाधान गर्नेतिर जानुपर्छ। समस्यालाई समाधान कसरी हुन्छ र अब त्यहाँका नागरिक कसरी आफूलाई सुरक्षित महसुस गर्छ त्यो कुरामा नेपाली कङ्ग्रेस ठाउँ ठाउँमा अब जहाँ जे अवस्थामा छ त्यहाँ अब त्यसलाई त्यहाँको सामाजिक सद्भाव कायम गर्ने वातावरण निर्माण गर्ने काममा नेपाली काङ्ग्रेस अगाडि बढेको छ। उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर त्यो दुईटै घटनामा संलग्न जो कोही होस् त्यसलाई अब सत्य तथ्य त्यसको छानबिन गरी त्यसमा संलग्न व्यक्तिलाई काडाभन्दा काडा कानुनी कारवाही गर्यो भने निकट भविष्यमा पनि त्यस्ता उच्छृङ्खल गतिविधि गर्ने व्यक्तिहरूको मनोबल गिर्छ र भोलिको दिनमा यहाँ देशमा जुन अहिले मधेस अशान्त छ, अब पटक पटक जुन त्यहाँ अब विभिन्न उच्छृङ्खल क्रियाकलापहरू भइरहेको छ त्यसलाई अब निस्तेज गर्नको लागि, त्यसलाई न्यून गर्नको लागि पनि कानुनको कार्यान्वयन निष्पक्ष र काखा पाखा नहुने गरी एकदम जो गलत गरेको छ त्यसलाई एकदम काडाभन्दा काडा। त्यही बेला तत्काल नै एक्सनमा आएर राज्यले विभिन्न संयन्त्रसँग कुरा गरेर, राजनीतिक दलहरूसँग संवाद गरेर, त्यहाँका विभिन्न धर्मका धार्मिक गुरुहरू लिएर, समाजका अगुवाहरूलाई राखेर अब समस्या समाधानतिर तेज गतिमा अगाडि बढेको भए सायद गोल बजारको घटना हुँदैन थियो। अब जब गोल बजारको घटना भइसकेपछि तीनजना मान्छेले शहादत दिइसकेपछि जुन राज्यले पहल थाल्यो नै निर्देशन छ, त्यस्तो कार्यमा संलग्न भएको कार्यकर्ताले नेपाली कङ्ग्रेसले स्वीकार गर्दैन। नेपाली कङ्ग्रेस त्यहाँ कसरी छिटोभन्दा छिटो त्यहाँ कसरी शान्ति स्थापना हुन्छ र त्यहाँका नागरिकले शान्ति महसुस गर्छ, त्यसमा नेपाली कङ्ग्रेसले के कस्तो पहल गर्नुपर्छ, नेपाली कङ्ग्रेस अग्रसर भएर अगाडि बढ्छ।
मान्यज्यू नमस्कार, हार्दिक स्वागत छ यो संवादमा।
धन्यवाद।
अब यहाँ एउटा जिम्मेवार पार्टीको निकै जिम्मेवार नेता मधेस प्रदेशबाट मधेस प्रदेश सरकारमा दुई पटक मन्त्री भइसक्नु भएको व्यक्तित्व अहिले माननीय हुनुहुन्छ। पार्टीको पनि एउटा जिम्मेवार तहमा बसेर काम गरिरहनु भएको छ। जुन यो मधेसमा देखियो नि एउटा साम्प्रदायिकता जस्तो, होइन, वर्षौँदेखि मिलेर बसेको दुईटा समुदाय एकाएक चाहिँ एकअर्कालाई सिद्ध्याउन हिँड्या जस्तो, होइन, त्यो देखियो।
हजुर,
यो कुरालाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब त्यो एकदम दुःखद घटना हो। अब मधेसमा अब एउटा अब जातीय हिंसा जुन धार्मिक हिंसा जुन भड्क्यो त्यो एकदम दुःखद हो र त्यो हाम्रो मधेस र मधेसवासीको लागि एकदम घातक कुरा हो। र यस्तो समयमा हामी सबैले संयम अपनाउनु जरुरी छ, सामाजिक सद्भाव कायम गर्न जरुरी छ। जो सामाजिक हाम्रो भाइचारा छ त्यसलाई पनि अब अझ प्रगाढ भएर अगाडि बढाउन जरुरी छ। अब केही उच्छृङ्खल व्यक्तिहरूले जहिले पनि अब मधेसमा को वातावरणमा मधेसको शान्ति सुरक्षालाई खलल पार्ने क्रियाकलापहरूमा उत्रिरहेको हुन्छ। त्यसको लागि अब जो मधेसमा अहिले जुन कप्तानगञ्ज र गोलबजारमा जुन घटना भयो र तीनजनाले शहादत प्राप्त गर्नुभएको छ, उहाँप्रति म सर्वप्रथम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारमा हार्दिक संवेदना दिन चाहन्छु। यस्तो एकदम दुःखद घटना हो। एउटा देशको होनहार युवाले ज्यान गुमाउनु परेको छ, त्यो हाम्रो लागि एकदम दुःखद कुरा हो। यस्तो कुराहरू अगाडि अझ यो समस्याले विकराल रूप नलियोस् र जति छिटो मधेसमा शान्ति स्थापित होस् भन्ने उद्देश्यका लागि हाम्रो पार्टीको लाइन पनि त्यही छ, नेपाली कङ्ग्रेसका सभापतिज्यूको निर्देशन नै छ। अब जहाँ जसरी हुन्छ सामाजिक सद्भाव कायम गर्ने, त्यहाँ अब को जुन अवस्था छ त्यसलाई साम्य पार्ने र कुनै पनि उत्तेजित गतिविधि नगर्ने र उत्तेजित हुन नदिने हाम्रो एउटा पार्टीको निर्देशन पनि थियो। र हामी मधेस जसरी पनि अब शान्त हुनुपर्छ भन्ने कुराको लागि नेपाली कङ्ग्रेस एकदम एक ढिक्का भएर र अग्रसर भएर अगाडि लागेको छ।
तपाईँको पार्टीको नेतृत्वले त यदि त्यो खालको प्रदर्शनमा कोही गयो भने पार्टीको मान्छे पार्टी सदस्यता नै खारेज गर्ने र कसैले आगो त्यहाँ जसले बालेको भए पनि पानी हाल्न चाहिँ हामी जानुपर्छ भन्ने खालको
एकदम हाम्रो पार्टी सभापतिजीले त्यस्तो उच्छृङ्खल गतिविधिमा पार्टीका कुनै तह तबकाका सदस्यले भाग लिन पाउँदैन र आगो जसले लगाए पनि निभाउने काम हाम्रो हो भने जिम्मेवारी अब एउटा राष्ट्रको ठुलो शक्ति भएको कारणले गर्दा पनि हामीले त्यो समस्यालाई अब समाधान गर्नेतिर जानुपर्छ।
हाम्रो।
समस्यालाई समाधान कसरी हुन्छ र अब त्यहाँका नागरिक कसरी आफूलाई सुरक्षित महसुस गर्छ त्यो कुरामा नेपाली कङ्ग्रेस ठाउँ ठाउँमा अब जहाँ जे अवस्थामा छ त्यहाँ अब त्यसलाई त्यहाँको सामाजिक सद्भाव कायम गर्ने वातावरण निर्माण गर्ने काममा नेपाली कङ्ग्रेस अगाडि बढेको छ।
जस्तो मानिलियो अब यो मधेसमा नि यो अस्तिको सुनसरीको घटना यो पहिलो चाहिँ होइन, योभन्दा अगाडि पनि श्रृङ्खलाबद्ध रूपमा यस्ता घटनाहरू चाहे नेपालगञ्जको भन्नुहोस्, चाहे बाराको भन्नुहोस्, होइन, अन्य जिल्लाहरूको भन्नुहोस्, होइन, वीरगञ्जमा भन्नुहोस्, यो के हो यसको पछाडि चाहिँ? यहाँहरूले, तपाईँ त त्यहाँको ल मेकर पनि हो होइन, त्यहाँको सत्ता चलाइरहेको होइन, यो के देख्नुहुन्छ यसको पछाडि चाहिँ के हो? पोलिटिक्स हो कि साँच्चीकै समाजमा त्यो खालको विभेद, त्यो खालको चाहिँ एउटा कन्ट्राक्सन भनौँ न, त्यो काहीँ न काहीँ त्यो विवाद देखिन्छ कि के हो यसको पछाडि कारण?
अब त्यसमा मैले बुझेको अब त्यहाँ अलिकता अब नेपाल सरकारले कानुनको जुन कडाइका साथ लागू गर्नुपर्ने हो त्यसमा कमी देखिएको छ। अब नेपालको कानुन सबको लागि बराबर हुनुपर्छ। अब कुनै व्यक्तिले त्यस्तो गलत क्रियाकलापमा संलग्न व्यक्ति जोसुकै पार्टीको होस्, जुनसुकै ठाउँको होस्, त्यसलाई अब कानुन बमोजिम काडाभन्दा काडा कारबाही गर्यो भने त्यस्ता व्यक्तिहरू निरुत्साहित हुन्छ। त्यसमा पनि अब हाम्रो कानुनी प्रक्रिया अलि अब कारबाहीको प्रक्रिया फितलो भएको कारणले गर्दा पनि त्यस्ता उच्छृङ्खल व्यक्तिहरूको मनोबल बढ्ने र विभिन्न अब उच्छृङ्खल तत्त्वहरूले आफ्नो स्वार्थ सिद्ध गर्नको लागि पनि समय समयमा त्यस्ता अब धार्मिक जातीय द्वन्द्वहरू फैलाउने काम गर्छन्। र त्यो अब अहिले नै अब हाम्रो यो सुनसरीमा जुन घटना भएको छ, गोलबजारमा घटना भएको छ, त्यसको अब हाम्रो पार्टीले पनि अब त्यो अहिले बनाएको त्यो जुन छानबिन समिति छ त्यो काम लाग्दैन। आफैले छानबिन गर्ने, आफैले त्यसलाई अब टोकरीमा हाल्ने त्यो हुँदैन। नेपाली कङ्ग्रेसको स्पष्ट धारणा छ, उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर त्यो दुईटै घटनामा संलग्न जो कोही होस् त्यसलाई अब सत्य तथ्य त्यसको छानबिन गरी त्यसमा संलग्न व्यक्तिलाई काडाभन्दा काडा कानुनी कारवाही गर्यो भने निकट भविष्यमा पनि त्यस्ता उच्छृङ्खल गतिविधि गर्ने व्यक्तिहरूको मनोबल गिर्छ र भोलिको दिनमा यहाँ देशमा जुन अहिले जुन मधेस अशान्त छ, अब पटक पटक जुन त्यहाँ अब विभिन्न उच्छृङ्खल क्रियाकलापहरू भइरहेको छ त्यसलाई अब निस्तेज गर्नको लागि, त्यसलाई न्यून गर्नको लागि पनि कानुनको कार्यान्वयन निष्पक्ष र काखा पाखा नहुने गरी एकदम जो गलत गरेको छ त्यसलाई एकदम काडाभन्दा काडा कानुनको दायरामा ल्याउनुपर्छ।
ओके, गिर्छ। जस्तो यहाँहरूले अब तपाईँ त एउटा प्रमुख प्रतिपक्षी दलको नेता पनि हो, अब तपाईँहरूको आरोप चाहिँ सरकारमाथि के छ भने यदि सुनसरीमा घटना घट्यो तत्काल त्यहाँ सरकारको उपस्थिति, गृह प्रशासनको त्यही हिसाबको उपस्थिति भइदिएको भए अन्य जिल्लामा जुन आगजनी तोडफोड भयो, सिराहामै त्यत्रो मलहरूमा आगो लगाइयो होइन, मान्छेको ज्यानै गयो होइन, जनकपुरमा क्षति भयो, त्यो हुन्थेन भन्ने छ सरकारको।
एकदम सरकारले जुन अब अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने हो, जो अब सरकारको जुन जनताप्रतिको दायित्व छ त्यो सरकारले अब पूर्ण रूपमा त्यसलाई पालना गरेको देखिँदैन, आफ्नो दायित्व सम्झेको देखिँदैन। अब त्यहाँ जसरी कप्तानगञ्ज घटना भयो त्यसपछि सरकारले अपनाउनु पर्ने सावधानीहरू अपनाउन सकेन, अब गर्नुपर्ने सहकार्य पनि गर्न सकेन। अब त्यो बेला अब राज उदासीन जस्तो र त्यहाँको घटनालाई अब नर्मल रूप जस्तो लिएको कारणले गर्दा पनि अब त्यो गोलबजारको घटना घट्यो।
अन्य जिल्लामा त्यो आगो देखिन्छ।
त्यही बेला तत्काल नै एक्सनमा आएर राज्यले विभिन्न संयन्त्रसँग कुरा गरेर, राजनीतिक दलहरूसँग संवाद गरेर, त्यहाँका विभिन्न धर्मका धार्मिक गुरुहरू लिएर, समाजका अगुवाहरूलाई राखेर अब समस्या समाधानतिर तेज गतिमा अगाडि बढेको भए सायद गोलबजारको घटना हुँदैन थियो। अब जब गोल बजारको घटना भइसकेपछि तीनजना मान्छेले शहादत दिइसकेपछि जुन राज्यले पहल थाल्यो त्यो पहल अब त्यहाँ कप्तानगञ्जकै घटनाबाट अब त्यो स्पिडमा थालेको भए दुईजना नागरिकले ज्यान गुमाउनु पर्ने थिएन जस्तो हामीलाई अनुभूति हुन्छ।
त्यहाँ राज्य चुक्यो भन्ने हो।
राज्य एकदम चुकेको छ, राज्यको लापरवाही छ र राज्यले अब एउटा अब यहाँको जो नागरिक अगुवा, राजनीतिक दल र यहाँका अब जो बौद्धिक वर्गको मान्छेहरू हुनुहुन्छ उहाँहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने थियो, त्यसमा राज्य चुक्यो।
जस्तो मधेसको राजनीति अलिअलि फरक छ, हामीले पनि त्यहाँ स्थलगत रिपोर्टिङमा धेरै पटक त्यहाँ गयौँ, पछिल्लो निर्वाचनमा पनि हामी मधेसका थुप्रै जिल्लाहरू घुम्यौँ, त्यहाँको राजनीति गर्ने तौर तरिका अलिक फरक जस्तो देखिन्छ होइन, त्यसले कहीँ कतै काम गर्यो कि भन्ने लाग्छ। जस्तो अब स्पेसली भनौँ मधेसबाट राजनीति गर्नेहरूलाई तपाईँहरूलाई लाग्ने आरोप भनेको त्यहाँ जातीयताको राजनीति छ होइन, त्यहाँ धार्मिक राजनीतिहरू घुसाइन्छ, त्यही हिसाबले भोट मागिन्छ भन्ने त्यो खालको आरोप छ तपाईँहरूमाथि। त्यसकै उपज त होइन कहीँ यो पछिल्ला घटनाक्रमहरू तपाईँको धार्मिक जातीय रूपमा आइरहेको।
अब खास गरिकन अब विभिन्न तत्त्वहरू अब त्यहाँ अब त्यो मधेसलाई अशान्त पार्ने क्रियाकलापहरू पटक पटक गरेको कुरा अब जगजाहेर नै छ। तर पनि हाम्रो नेपाली कङ्ग्रेसले अब को तर्फबाट हामी जुनसुकै बेला पनि अब शान्ति जुन मधेसमा शान्ति बनिरहोस्, त्यहाँका नागरिकले अब शान्तिपूर्ण पूर्वक आफ्नो जीवनयापन गरोस् भन्ने पक्षमा हामी लागेको हुन्छ। र राजनीतिक कुनै पनि समुदायलाई उचालेर अब राज्यको विभिन्न संरचना या मानवीय क्षति गराएर कसैले राजनीति गर्छु भन्ने सोचेको छ भने या त्यसमा युज गर्छ भने त्यस्तो त्यो एक सरासर गलत हो र त्यसलाई हामीले बहिष्कृत गर्नुपर्छ त्यस्तो तत्त्वलाई, र त्यस्तो तत्त्वलाई हामीले निरुत्साहित गर्नुपर्छ। राजनीतिक देश र जनताको भलोको लागि गर्ने हो, देशको विकासको लागि गर्ने हो, यहाँको नागरिकले को शान्तिको लागि गर्ने हो, यहाँ सुशासनको लागि गर्ने हो, राजनीति भ्रष्टाचार न्यूनीकरणको लागि गर्ने हो, न कि राजनीति कुनै जात जातलाई लडाएर, कुनै धर्म धर्मलाई लडाएर देशको नागरिकलाई अनाहकमा ज्यान क्षति हुने गरी राजनीति कसैले गर्छ भने त्यो एकदम गलत कुरा हो। र त्यस्ता तत्त्वलाई हामी सबैजना मिलेर त्यसको सत्य तथा पत्ता लागिसकेपछि पत्ता लगाएर त्यस्तालाई निरुत्साहित गर्न जरुरी छ।
यो जुन सुनसरीको घटना भयो त्यसपछि अरू त्यो घटनाक्रमहरू जुन त्यसपछि देखिए, त्यसको पछाडि खास गरी अहिले जुन सरकारले जुन समूहसँग होइन वार्ताहरू गरिरहेको छ, उनीहरूका मागहरू सुन्दैछ र सहमति पनि गरिरहेको छ। अस्ति सिरामा एउटा टिमसँग वार्ता गर्यो गृहमन्त्रीले, त्यो वार्ताले मात्रै पुगेन भनेर जनकपुरमा अर्को टिमसँग वार्ता गरिरहेको छ। यो घटनाक्रम त्यसपछि त्यहाँ हामीसँग पनि वार्ता गर्नु पर्यो भनेर एउटा टिम आउने, उसँग पनि सरकारले चाहिँ त्यहाँ सम्झौता गर्नुपर्ने, योलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब त्यो फेरि सरकारको अब भन्दा नराम्रो होला। सरकारले ठोस कुरा पत्ता नलगाएर जहाँ गयो त्यहीँ त्यो कुरा गरेर अब अनावश्यक जस्तो मलाई त्यो कुरा फिल भएको छ। सरकारले पहिला अब त्यहाँ मधेसमा त्यत्रो अशान्ति छ, त्यस्तो बेलामा सरकारले विभिन्न अब त्यहाँका राजनीतिक संयन्त्रहरूलाई, विभिन्न धर्मका अगुवाहरूलाई, नागरिक समाजका अगुवालाई एक ठाउँमा राखेर एउटा छलफल गरेको भए त्यो सार्थक निर्णय अगाडि आउँथ्यो, अहिले सर्वस्वीकार्य पनि हुन्थ्यो।
सर्वस्वीकार्य हुन्थ्यो सबैलाई होइन?
अब सरकारले अहिले के गरेको छ भने त्यो ठाउँमा अर्कै र अर्को कुरा के छ भने सरकारले अहिले जुन निर्णयहरू बाहिर आइरहेको छ, अब त्यो सरकारले गर्न सक्ने निर्णय गर्नुपर्छ, जो पुरा गर्न सक्ने निर्णय गर्नुपर्छ। किनभने यो निर्णयको कारणले फेरि भोलि अर्को द्वन्द्व ननिम्तियोस् र फेरि भोलि आम नागरिकले आन्दोलन गर्न नपरोस् भने हो भन्ने कुरालाई बुझेर सरकारले एउटा ठोस निर्णय गर्नुपर्छ।
यो विध्वंसै गरेर सैन्यलाई झुकाउन सकिँदो रहेछ भन्ने।
र मलाई अहिले लागेको छ सरकारले जहाँ गयो जस्तो सुकै निर्णय गरिरहेको छ त्यसको कार्यान्वयन प्रक्रियामा मलाई शङ्का लागेको छ र त्यो कार्यान्वयन भएन भने भोलि फेरि अब आन्दोलनको वातावरण बन्यो भने त्यो सरकारको लागि पनि घातक हो, देश र जनताको लागि पनि घातक हो।
ए
त्यसले गर्दा एउटा बुद्धि पुर्याएर सरकारले एउटा सर्वपक्षीय बैठक राखेर सर्वपक्षीय सहमति कायम गरेर एउटा ठोस निर्णय गरेर अगाडि बढ्यो भने देशको लागि पनि फाइदा हुन्छ, सरकारको लागि पनि फाइदा हुन्छ।
सो तपाईँ म अन्तिमतिर छु। अब तपाईँहरूलाई चाहिँ आरोप पनि लाग्न सक्छ कतिपयले, किनकि कङ्ग्रेस अलि प्रतिपक्षमा छ, कसरी हुन्छ यो सरकारलाई बदनाम गराउने भन्ने पनि कङ्ग्रेसको कहीँ न कहीँ खेल हुन सक्छ भनेर आरोप पनि तपाईँहरूमाथि लाग्न सक्छ यो घटनाको बिचमा होइन, किनकि अब प्रतिपक्ष भनेको त सरकारको अब एक हिसाबले आलोचकै हो। अनि मधेसको घटनामा चाहिँ कङ्ग्रेसलाई कसरी बुझ्ने जनताले?
मधेसको घटनामा हामी नेपाली कङ्ग्रेस जहिले पनि देश र जनताको पक्षमा काम गर्छ र नेपाली कङ्ग्रेसले कुनै देशको कुनै पनि ठाउँमा अशान्ति नहोस् भन्ने चाहन्छ। नेपाली कङ्ग्रेस देशमा सुशासन कायम गर्नको लागि आफ्नो पहल हमेसा नेपाली कङ्ग्रेसले पहल गरेको छ। त्यसले गर्दा अब अहिलेको जो घटना मधेसमा भएको छ त्यो घटना सर्वपक्षीय निर्णय सहमतिमा एउटा ठोस निर्णय आओस् र जो त्यो घटनामा दोषी छ त्यो दोषीलाई निष्पक्ष रूपमा, त्यसको फेरि पनि म भन्छु, उच्च स्तरीय न्यायिक छानबिन समिति गठन सरकार गरेर त्यसले हुँदैन, त्यो अब त्यस्तो त धेरै छानबिन भयो
अहिले गृह मन्त्रालयबाट त्यो भने चाहिँ तपाईँहरूले न्यायिक समिति भनेको चाहिँ कुनै वर्तमान या पूर्व न्यायाधीशको संयोजकत्व,
न्यायाधीशको हो उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर त्यसको जाँच सत्य तथ्य छानबिन होस् र त्यो घटनामा जो कोही संलग्न छ त्यसलाई कानुनको दायरामा ल्याएर काडाभन्दा काडा कारबाही गरोस् कि आजदेखि फेरि पनि त्यो एकदम एकदम कङ्ग्रेस त्यसमा साथमा छ र त्यस घटनालाई कुनै पनि हिसाबमा दोषीलाई उम्काउने, दोषीलाई अब छोड्ने र अनावश्यक हिसाबले आम नागरिकलाई झुक्क्याउने काम भयो भने नेपाली कङ्ग्रेस यसको विरोध गर्छ।
त्यसका लागि कङ्ग्रेसले सरकारलाई साथ दिन्छ होइन? अब अन्तिममा मधेसमा सामाजिक सद्भाव कायम राख्नका लागि हुन त अहिले कतिपय ठाउँमा कर्फ्यू खुलिसकेको अवस्था छ, निषेधाज्ञा बिस्तारै खुकुलो हुँदैछ, अलि सामान्य अवस्था हुँदैछ भन्ने छ। कङ्ग्रेसको तपाईँको रोल चाहिँ के रहन्छ पार्टीको हिसाबले, तपाईँ एज अ त्यहाँको जनप्रतिनिधिको हिसाबले, एउटा जिम्मेवार नेताको हिसाबले मधेसमा सद्भाव, सामाजिक सद्भाव कायम राख्नका लागि के गर्नुहुन्छ?
म यहाँको माध्यमबाट सम्पूर्ण मधेसवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, अहिलेको यो जुन सङ्कटको घडी छ यो अवस्थामा धैर्य धारण गरेर शान्तिपूर्वक सामाजिक सद्भाव कायम हुने गरी सामाजिक भाइचारालाई अझ प्रगाढ बनाएर जुन मधेस जुन अशान्त छ त्यसलाई शान्त बनाउने र त्यहाँको नागरिकलाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने अभियानमा हामी सबै एकजुट भएर आफूबाट हुने हर सम्भव प्रयास गरेर मधेसमा शान्ति अहिले ल्याउनुपर्छ र त्यहाँका नागरिकलाई शान्तिको प्रत्याभूति दिलाउनेमा हामी सबै एकजुट हौँ। र
त्यस्ता दङ्गा, त्यस्ता लफडामा चाहिँ तपाईँको पार्टीका कार्यकर्ता प्रदेशका हुन् चाहे वडा कमिटीका हुन्, कसैलाई पनि नजान तपाईँले फेरि पनि
त्यो एकदम नेपाली काङ्ग्रेसको कुनै पनि कार्यकर्ता, हाम्रो पार्टीको केन्द्रीय सभापतिज्यूको नै निर्देशन छ, त्यस्तो कार्यमा संलग्न भएको कार्यकर्ताले नेपाली कङ्ग्रेसले स्वीकार गर्दैन। नेपाली कङ्ग्रेस त्यहाँ कसरी छिटोभन्दा छिटो त्यहाँ कसरी शान्ति स्थापना हुन्छ र त्यहाँका नागरिकले शान्ति महसुस गर्छ त्यसमा नेपाली कङ्ग्रेसले के कस्तो पहल गर्नुपर्छ, नेपाली कङ्ग्रेस अग्रसर भएर अगाडि बढ्छ।
एउटा प्रश्न छुट्यो मान्नेछु। अहिले प्रधानमन्त्री बालेन्द्र शाहले जुन खालको उहाँलाई जुन आरोप हुन्थ्यो, जनतासँग संवाद गर्दैनन् होइन, राष्ट्रपतिलाई मान्दैनन्, अन्य दलका नेतालाई मान्दैनन् भन्ने जुन आरोप थियो, यहाँहरूको पनि आम जनताले पनि एवं हामी पनि भन्थ्यौँ, मिडियाकर्मीहरू पनि। अहिले जुन पछिल्लो समयमा सक्रियता तपाईँले देख्नुभयो नि, मधेसबाट नेतृत्व गर्ने अस्ति सबै दलहरूलाई राखेर एक खालको इन्ट्रेक्सन गर्नुभयो, राष्ट्रपति उपराष्ट्रपतिसँग भेटघाट गर्नुभयो, प्रधानमन्त्रीको यो गतिविधिलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब सरकारको प्राइम मिनिस्टरले जुन कुनै पनि अब घटना घट्दा, देशमा कुनै प्रकारको घटना घट्दा जुन गर्नुपर्ने पहल उहाँले गर्नुभयो, पछाडि आएर गर्नुभयो, घटना विस्तार भइसकेपछि गर्नुभयो। तर अहिले पनि उहाँले जुन अस्ति सर्वदलीय बैठक राख्नुभयो त्यसमा देशको सम्पूर्ण राजनीतिक शक्तिलाई राखेर उहाँले एउटा सहमति गर्नु पर्थ्यो, त्यसमा अलिक कमी भएको हामीले महसुस गरेका छौँ। र निकट भविष्यमा उहाँले अब देश र जनताको अब यत्रो लगभग 2/3 मत दिएर जनताले जिताएको छ, त्यो मतको अनादर नहोस्, त्यो मत दिएका जनताले पछताउन नपरोस् भन्ने हिसाबले उहाँले देश र जनताको पक्षमा काम उहाँबाट होस् र उहाँ सरकारले गर्ने प्रत्येक सकारात्मक कामको नेपाली कङ्ग्रेस खुलेर समर्थन गर्छ र नेपाल सरकारले गर्ने गलत क्रियाकलापको नेपाली कङ्ग्रेस डटेर विरोध गर्छ। हामी गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने हो।
त्यसको लागि हामी अहिले सकारात्मक काममा हामी जहिले पनि सरकारको साथमा हुन्छौँ।
हस् मान्यज्यू, यो समयका लागि यहाँलाई धेरै धेरै।